नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी स्थानीय सरकार निर्माणको 7 वर्षसम्म स्थानीय सरकारभित्र रहेका अङ्गहरूले के कसरी काम गरिरहेका छन्, स्थानीय सरकारले लोकतन्त्रलाई कतिको बलियो बनाइरहेको छ त, स्थानीय सरकार भनेको भविष्यको लागि राष्ट्रिय नेतृत्वहरू तयार गर्ने कारखाना जस्तो हो। त्यहाँबाट निस्केका जनप्रतिनिधिहरू, त्यहाँबाट सफल बनेका जनप्रतिनिधिहरूले नै देश हाँक्न सक्ने योग्यता, क्षमता राख्न सक्छन् कि सक्दैनन् त? स्थानीय सरकारले राखेका प्राथमिकताका क्षेत्रहरू के के हुन्? खास गरी काठमाडौँ महानगरपालिका भनेको देशकै राजधानी हो। देशको राजधानी देशको राजधानी जस्तो देखिनुपर्छ। देशको राजधानीले हरेक अनुपम अभ्यासहरू देशमा गरिरहेको हुनुपर्छ। यो सन्दर्भ र सँगसँगै यो प्रजातन्त्रलाई बलियो बनाउने काम, लोकतन्त्रलाई बलियो बनाउने काम पनि स्थानीय सरकारले गरिरहेका देखिन्छन्। स्थानीय सरकारले सरकारको पहुँचमा जो छैन त्यो व्यक्तिलाई सरकारको आवास दिलाउनुपर्छ। यो सन्दर्भमा काठमाडौँ महानगरपालिकाले कसरी काम गरिरहेको छ र काठमाडौँ महानगरपालिकामा पछिल्लो निर्वाचनपछि जुन नेतृत्व आएको छ, यहाँ एक खालको जागरण पनि पैदा भएको छ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा एक खालको नयाँ अनुपम सोच, नयाँ अनुपम दृष्टिकोणको पनि बीजारोपण भएको छ। त्यो प्रकारको जागरण पनि पैदा भएको छ। त्यहाँका जनप्रतिनिधिहरूले त्यो प्रकारको अभियान सुरु गर्नुभएको छ। खास गरी वडा अध्यक्षको रूपमा सरोज ढकालज्यू आएपछि उहाँ एउटा चाहिँ विद्वान र पढे लेखेको भनौँ योग्य सक्षम नेतृत्व भएको कारणले उहाँलाई थुप्रै नागरिकहरूले विश्वास पनि गर्नुहुन्छ, मन पराउनु भयो र त्यही अनुसार उहाँले आफ्नो वडामा नयाँ प्रकारको सुरुवात पनि गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकाको सडकमा, बस स्ट्यान्डमा खास गरी यात्रुहरूका लागि पर्खनका लागि चाहिँ त्यहाँनिर फल्चा निर्माणको सुरुवात गर्नुभयो। यो काठमाडौँ महानगरपालिकामै पहिलो सुरुवात उहाँले गर्नुभयो भने फलफुल रोप्ने अभियान, फलफुल रोप्ने सडक किनारका रुखहरू वृक्षहरू पनि उपयोगी वृक्ष हुन्न भनेर फलफुल रोप्ने अभियान पनि सुरु गर्नुभयो र सँगसँगै उहाँले यो एकै किसिमको कलर लगाउने अभियान, धेरै अभियानहरू सुरु गर्नुभएको छ। यी मुख्य मुख्य अभियान यिनै हुन् र सँगसँगै सम्पदा निर्माण र खोला नदी किनारलाई जोगाउनुपर्छ, बागमतीको सभ्यता फर्काउनका लागि, फिर्ता ल्याउनका लागि पनि सरोज ढकाल जस्ता अभियन्ताहरू लागिरहेका छन्। उहाँ आफै अभियानमा हिँडिरहेका दृश्यहरू पनि हामी देख्छौँ। उहाँ आफै चाहिँ माइकिङ गर्दै एउटा अभियन्ताको रूपमा हिँडिरहनुहुन्छ। भनेको जनप्रतिनिधिहरू जनताको विश्वास पात्र हुन्, जनताको वास्तविक नेतृत्वकर्ता हुन्, जनताको समस्याहरू उहाँले बुझिरहनु भएको छ भन्ने कुराको दृष्टान्त सरोज ढकालले प्रमाणित गरिरहेको हामी महसुस गरिरहेका छौँ। आज यिनै विषयमा कुराकानी गर्नेछौँ र स्थानीय सरकारलाई बलियो बनाउनका लागि के कस्ता अभियानहरू उहाँ जस्ता व्यक्तिहरूले चाल्नुपर्छ लगायतका विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष सरोज ढकाल। उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
धन्यवाद।
सर, अब तपाईँ त काठमाडौँ महानगरपालिकाको सेकेन्ड बालेन जस्तो हो होइन, 31 नम्बरमा तपाईँ आफ्नै ब्रान्ड छ, सरोज ढकाल भन्ने बित्तिकै छुट्टै किसिमको चाहिँ परिचय छ, तपाईँ आफै अभियानमा हिँड्नुहुँदो रहेछ, जनताको नजिक हुनुहुन्छ। यो अवधिसम्म आइपुग्दाखेरि तपाईँको अनुभवमा तपाईँले गर्न चाहेका कामहरूको सुरुवात गरिसक्नुभयो होला होइन, कस्तो रह्यो अनुभव होइन? एउटा वडा अध्यक्षको रूपमा नागरिकको नजिक रहेर काम गरिरहँदाखेरि, व्यवस्थालाई बचाउने चरणमा भइरहँदाखेरि आफूले आफूलाई प्रमाणित गर्न सक्नुभयो जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। म काठमाडौँ महानगरपालिकामा तपाईँको चाहिँ यो समेत मेरो तेस्रो कार्यकाल हो। म 54 सालमा वडा सदस्य थिएँ, 74 सालमा वडा सदस्य थिएँ र अहिले तपाईँको 79 सालको तपाईँको स्थानीय निकायको निर्वाचनमा नेकपा एमालेबाट तपाईँको चाहिँ 31 नम्बर वडाको वडा अध्यक्ष पदमा म उम्मेदवार भएँ र तपाईँले 54 र 74 सालमा मैले तपाईँको वडा सदस्य भएर काम गरेदेखि तपाईँको चाहिँ जनताको तपाईँ सेवा गर्दै आइरहेको थिएँ। तपाईँको चाहिँ समग्र वडाको चाहिँ विकास निर्माणमा म तपाईँको चाहिँ एकदम सक्रिय भएर आइरहेको थिएँ। त्यसैको पुरस्कार स्वरूप 79 सालमा जनताहरूले तपाईँको चाहिँ मलाई पार्टीले विश्वास गरेर वडा अध्यक्षको पदमा
सर, यो पुरस्कार भन्ने शब्दभन्दा तपाईँलाई जिम्मेवारी थपिएको हो, तपाईँको काँधमा वडा निर्माणको जिम्मेवारी हालिएको होइन र?
हो, मलाई त त्यो पुरस्कार स्वरूप वडा निर्माणमा चाहिँ तपाईँको चाहिँ त जा है, तैँले चाहिँ गएर चाहिँ राम्रो काम गर भनेर तपाईँको चाहिँ वडा अध्यक्षमा तपाईँको चाहिँ जनताले विजय गर्नुभयो, पार्टीले विश्वास गरेर उम्मेदवारी दियो।
विश्वास गरेको हो तपाईँ।
जनताले मलाई विश्वास गरेर चाहिँ तपाईँ विजयी बनाउनु भयो। त्यही विजयलाई मैले तपाईँको चाहिँ अब जनताको तपाईँको चाहिँ एकदम नजिक रहेर तपाईँ चाहिँ कामहरू गर्दै आइरहेको छु, विकास निर्माण कामहरू गर्दै छु। त्यसमा पनि मेरो पार्टी नेकपा एमाले भनेको जनतामा केन्द्रित भएको पार्टी हो र त्यो पार्टीले एउटा सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन एउटा नारा।
दिएको छ। त्यो नारालाई साकार पार्न हामीले एउटा स्थानीय तपाईँको चाहिँ निकायबाट नै तपाईँको चाहिँ हामीले त्यसको सुरुवात गरिरहेको छौँ। त्यसै जनताको चाहना अनुसार हामीले काम गर्दाखेरि तपाईँको चाहिँ जनतालाई, राष्ट्र र जनतालाई केन्द्रबिन्दु बनाएर काम गर्दै आइरहेका छौँ र तपाईँको चाहिँ विकास निर्माणका कामहरूले चाहिँ तीव्र रूप लिइरहेछ।
सर, अब यो तपाईँले पार्टीको कुरा नगरौँ होइन, तपाईँ सरोज ढकाल जस्ता व्यक्तिहरू को आफ्नै छुट्टै किसिमको बेग्लै किसिमको ब्रान्ड पनि छ। सर, तपाईँहरूले यो चुनाव ताका एउटा नारा पनि सेट गर्नुभयो, मेरो पौरख मेरो गौरव भनेर होइन, काठमाडौँलाई अथवा तपाईँको वडालाई त्यो रूपमा चाहिँ विकास गर्ने लक्ष्य पनि निर्धारित गर्नुभयो तपाईँले। तर तपाईँले विजय गरेपछि तपाईँका नागरिकहरूले चाहिँ विजय भएको आभास यो दिनसम्म 2.5 वर्षको अवधिसम्म गर्न पाएका छन् कि छैनन्? यद्यपि तपाईँ अघिल्लो कार्यकाल वडा सदस्य हुनुहुन्थ्यो होइन, वडा अध्यक्ष त नेतृत्व हो, तपाईँकै हातमा सबै कुरा छ, डाँडो पनि तपाईँकै हातमा छ, काम गर्न सक्ने हिम्मत र आँट हुने हो भने तपाईँ जस्तो व्यक्तिले गर्न सक्छन्। तपाईँले यो अवधिसम्म आइपुग्दाखेरि त्यहाँका नागरिकहरूले गर्वले सरोज ढकाल मेरो नेतृत्व हो, मैले जे सोचेको हुन्छ सरोज ढकाल त्यही गरिरहेको हुन्छ भन्ने कुराको आभास दिलाएर विजय गराउन, विजयको आभास दिलाउन सक्नुभयो सक्नु भएन सर? ठ्याक्कै
मैले तपाईँको चाहिँ मेरो जनतालाई नै म केन्द्रबिन्दु बनाएर काम गर्ने मान्छे हुँ। जनताको हरेक जनताको घर दैलोमा गएर म काम गरिरहेको छु। चाहे वृद्ध भत्ता तपाईँको चाहिँ वितरण गर्ने सवालमा होस्, चाहे वृद्ध भत्ता रिन्यू गर्ने सवालमा होस्, चाहे विकास निर्माणको सवालमा होस्, चाहे तपाईँको चाहिँ अरू अरू विषयमा होस्, तपाईँको चाहिँ म जनताकै घर दैलोमा गइरहेको छु। त्यसले गर्दा मैले भोट हालेको मेरो जनप्रतिनिधि कहाँ छ भन्दा मैले भोट हालेको मेरो जनप्रतिनिधि मेरो घर वरिपरि नै घुमिरहेको छ भने म हरेक दिन तपाईँको चाहिँ 24 घन्टामा तपाईँ 13-14 घन्टा म रोडमै हुन्छु। हरेकको घर दैलोमा गएर त्यहाँको समस्या, हजुर हजुर म तीको तपाईँ जनताकै घर दैलोमा गएर उहाँको समस्या बुझेर तपाईँको चाहिँ समाधान गर्नतिर तपाईँको लागिरहेको छौँ।
भुइँमै छ होइन त सरोज ढकाल,
हामीले तपाईँको एकदमै तपाईँको चाहिँ विकास निर्माणका कामहरूलाई तीव्र रूप दिएर जनताकै बिचमा जनताबाटै तपाईँको योजनाहरू छनौट भएर तपाईँको चाहिँ आएका योजनाहरूलाई नै तपाईँको चाहिँ हामी प्राथमिकता दिएर विकास निर्माणको कामहरू गर्दै रहेको छौँ। त्यस कारणले हामीलाई विश्वास गरेर भोट हाल्ने तपाईँको चाहिँ कुनै पनि तपाईँको वडावासीको मन दुखाउने काम हामीले गरेको छैन। तपाईँको चाहिँ अब मैले काम गर्दाखेरि पनि वडामा आउँदाखेरि पनि कति मिनटमा आउनुभयो, कति समय लाग्यो, कर्मचारीहरूले दुःख दिए कि दिएनन्, सबै जनताहरूसँग सोधेर तपाईँको चाहिँ उहाँहरूसँग एक किसिमको साक्षात्कार गरेर तपाईँ चाहिँ कामहरू गरिरहेको छु। र म आफू पनि कुर्सीमा तपाईँको चाहिँ बसिरहँदिनँ। जनताको काम कसरी भइरहेको छन्, कर्मचारीहरूले कसरी गरिरहेका छन्, म आफै तपाईँको चाहिँ अन्ध तपाईँ कोठा कोठामा टेबल टेबलमा गएर तपाईँको चाहिँ हेरिरहेको छु, वाचडकको काम गरिरहेको छु, आवश्यक तपाईँको सरसल्लाहहरू दिइरहेको छु। त्यसले गर्दाखेरि हामीलाई विश्वास गरेर तपाईँको चाहिँ भोट हाल्ने तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ वडावासीहरूको चाहिँ हामीले हाम्रो कामबाट उहाँहरू सन्तुष्ट भएको छ।
गर्व लागेको छ नि होइन उहाँहरूलाई सर?
म त्यही त जनताको सेवा गर्न पाउँदाखेरि तपाईँको चाहिँ असाध्यै तपाईँको चाहिँ गर्व लागेको छ।
सर, अब मैले यो भनिरहँदाखेरि होइन, तपाईँले त्यहाँ वडाभित्र रङ मात्रै लगाउनु भएको छैन होइन, समृद्धिको रङ पनि ल्याउँदै हुनुहुन्छ, रङ्गीन बनाउँदै हुनुहुन्छ वडालाई। र तपाईँको वडा मात्रै बनेर हुँदैन, हेर्नु सिङ्गो काठमाडौँ बन्नुपर्छ। सिङ्गो काठमाडौँ तपाईँले वडा बनाए जस्तै रङ्गीन बन्नुपर्छ। त्यो रङ्गीन बन्ने दिशामा छ कि छैन एउटा पाटो। र अर्को पाटो, तपाईँ एउटा समाजशास्त्रको स्नातकोत्तर एउटा दिग्गज भनौँ न होइन, राजनीतिज्ञ, राजनीतिमा तपाईँ जतिको व्यक्ति लाग्नु भएको छ कि अपेक्षा धेरै छन् नागरिकहरूमा। तपाईँले काठमाडौँको यो अस्तव्यस्त प्रदूषण छ, प्रदूषणमा 160वटा भेहिकलहरूलाई चाहिँ परीक्षण गर्दाखेरि 100वटा त फेलै हुन्छन् हेर्नुहोस्, अति प्रदूषण होइन, ट्राफिकको यही व्यवस्था, यही हालत छ, सबैले हेरिरहेका छन् यति बेला काठमाडौँलाई। यो भनिरहँदाखेरि काठमाडौँलाई तपाईँले इमान्दारीपूर्वक कसरी सुधारिरहनु भएको छ, त्यहाँको मौलिक सम्पदा, मौलिक नाम बिस्तारै मेटिँदै पो छ कि होइन? तपाईँको चाहिँ शङ्खमूलदेखि भीमसेन गोलासम्मको यो फेरिफेरीभित्र तपाईँका भिजनहरू कति नाचिरहेका छन्, तपाईँका भिजनहरू कति पुरा भए?
काठमाडौँ महानगरपालिका विगतमा तपाईँको चाहिँ एउटा मात्र थियो, अहिले काठमाडौँ महानगरपालिका 6वटा छन्। त्यसले गर्दाखेरि तपाईँ चाहिँ सबैभन्दा पहिला काठमाडौँ महानगरपालिका लगायत अरू महानगरपालिकालाई पनि तपाईँको चाहिँ सक्षम बनाउनलाई महानगरपालिका सम्बन्धी छुट्टै ऐन ल्याउनु पर्दछ। अहिले जस्तो तपाईँको चाहिँ चौथो चरणको छ, जस्तो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, महानगरपालिकाको वडा अध्यक्ष, महानगरपालिकाको मेयर र तपाईँको चाहिँ गाउँपालिका अथवा अरू नगरपालिकाको मेयरको स्ट्याटस एउटै छ होला, स्रोत र साधन आफ्नो ठाउँमा होला तपाईँको, तर अधिकार हेर्नुहुन्छ भनेदेखि अहिले पनि जसरी तपाईँको स्थानीय सरकार स्थानीय सरकार भनिरहेको छ, स्थानीय सरकारको कन्सेप्ट अनुसार अहिले पनि अधिकार आएको छैन।
हो,
हेर्नुहोस् तपाईँको चाहिँ उदाहरणको लागि तपाईँको चाहिँ ऊ सडक विभागले चाहिँ सबी देखिरहेको छ। हामीले मेरै वडामा कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ आकाशी पुल बनाउँछु भनेर तपाईँको चाहिँ लागे 1 करोडको बजेट छुट्याए, बनाउन पाउँदैनस् भने चाहिँ मेरो वडाको तपाईँको चाहिँ बाटो छ, स्थानीय सरकारको तपाईँको चाहिँ परिधिभित्र तपाईँको चाहिँ बाटोहरू छन् र केन्द्रीय सरकारले बनाउने भनेर भनिरहेको छ। हेर्नुहोस्, तपाईँको चाहिँ केन्द्रीय सरकारले बनाएको पनि छैन, स्थानीय सरकारलाई बनाउनु पनि दिएको छैन, संविधानमा दिएको छ। स्थानीय सरकार यस्ता यी कन्ट्रोभर्सियल कुराहरूको चाहिँ तपाईँको चाहिँ समाप्त गर्नको लागि महानगरपालिका सम्बन्धी छुट्टै ऐन ल्याउनुपर्छ र महानगरपालिका सम्बन्धी तपाईँको छुट्टै ऐन ल्याएर महानगरपालिकालाई अधिकार सम्पन्न भएपछि काठमाडौँ महानगरपालिकाभित्र अघि यहाँले भनेको जस्तो काठमाडौँ महानगरपालिकाभित्र रहेका सरकारी कार्यालयहरू लाइन एजेन्सीको रूपमा रहेछन् र तपाईँको चाहिँ हामीले अब जस्तै देख्नुहुन्छ नि तपाईँले सडक विभागले तपाईँको चाहिँ सडक पिच गर्दा हामीले पनि गर्छौँ, खानेपानी आएर तपाईँको खनिदिन्छ, ढल निकास संस्थान आएर खनिदिन्छ, दूरसञ्चार आएर खनिदिन्छ। सरकारी कार्य बिच र जनप्रतिनिधि बिचको तपाईँको चाहिँ समन्वय छैन, कसले के काम गर्ने अहिलेसम्म पनि थाहाको छैन। हेर्नुहोस्, तपाईँको चाहिँ एउटाले गर्यो अर्कोले खनिदिन्छ, अर्कोले गर्यो अर्कोले गरिदिन्छ, त्यसले गर्दाखेरि समन्वय छैन। त्यसले गर्दा सबैभन्दा पहिला तपाईँ चाहिँ महानगरपालिका सम्बन्धी छुट्टै ऐन ल्याउनुपर्छ र महानगरपालिकाले अधिकार सम्पन्न बनाइसकेपछि महानगरपालिकाभित्र रहेका तपाईँ चाहिँ ट्राफिक व्यवस्थापन हुन्, चाहे खोला हुन् तपाईँको, चाहे तपाईँ सरकारी कार्यहरू अहिले चाहेर पनि गर्न सकिँदैन।
तपाईँ चाहेर नि गर्न सकिँदैन अहिले,
अहिले जति पनि हामीले काम गरेका छौँ जनप्रतिनिधिहरूको भिजनरी र पब्लिकको सपोर्ट लिएर काम हामीले गरिरहेका छौँ। तपाईँको चाहिँ अधिकारले होइन कि पब्लिक सपोर्ट लिएर तपाईँको चाहिँ यो एक किसिमले भने जनप्रतिनिधि रिस्क लिएर पनि काम गरिरहनु भएको छ अहिले तपाईँ, किनभने केही त गर्नुपर्छ नि, केही त गर्नुपर्छ भने तपाईँको चाहिँ हामी जस्ता युथहरूले तपाईँको चाहिँ कानुन मात्रै होइन पब्लिकको सपोर्ट लिएर केही गर्नुपर्छ भनेर रिस्क लिएर पनि काम गरिरहेका छौँ।
होइन? अब कानुनभन्दा माथि जनता छन्, नागरिकहरू छन् होइन? नागरिकको साथ भयो भने कानुनले छेक्दैनन् होइन? कानुन भनेको सीमित समयसम्मको लागि हो, त्यसपछि नागरिक नै प्रधान हुन्न, यो तपाईँहरूलाई थाहा नै छ, तपाईँहरू चाहिँ लडाइँका योद्धाहरू पनि हो। सर, अब यो जगडीको व्यवस्था छ के होइन?
हजुर
यो लामो समयदेखि चाहिँ भ्रष्टीकरणतिर देश प्रवेश गर्दै गर्दा तपाईँहरू जस्ता युवाहरू आउनुभयो, राजनीति प्रवेश गर्नुभयो, एक खालको जागरण पनि आएको छ।
हजुर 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 हजुर
र सँगसँगै तपाईँले त्यो भनिरहँदाखेरि यति बेला सरकार पनि तपाईँहरूकै छ होइन?
हजुर हजुर।
के वास्तवमै सङ्घीय सरकार स्थानीय सरकारलाई दपेट्न, लपेट्न, पेल्न असफल बनाउन चाहन्छ सर? यो हो,
होइन, तपाईँको चाहिँ असफल बनाउन लागेको त होइन। जुन किसिमले हामीले संविधानको 2072 सालको जुन संविधानमा हामीले संघीयता घोषणा गऱ्यौँ र तीन तहको सरकार बन्यौँ, तपाईँको स्थानीय सरकार, प्रदेश सरकार र तपाईँ सङ्घीय सरकार। तर सङ्घीय सरकारले स्थानीय सरकारलाई
न ऊ आफू गर्छ न तपाईँलाई गर्न दिन्छ।
जुन किसिमको तपाईँको अधिकार दिएर चाहिँ तपाईँ स्थानीय तहलाई, स्थानीय सरकारलाई चाहिँ तपाईँको चाहिँ अधिकार सम्पन्न बनाउनु पर्ने थियो, त्यो अधिकार आएको छैन। हेर्नुहोस्, एकजना कर्मचारी नियुक्ति गर्ने अधिकार छैन हामीलाई। भन्न बेला स्थानीय सरकार भन्छन् तपाईँको चाहिँ। अब सेवा सुविधाको त कुरा छोडिदिउँ, हामी तपाईँको चाहिँ जनताको चाहिँ सेवा गर्न आएको मान्छे हो।
कसरी सरकार भयो सर? अनि सरकार कसरी भयो त्यसो भए?
तपाईँको त्यही
निकाय जस्तो देखिएन सर यो?
लेख्नलाई सरकार लेखेको छ, तर अधिकार एउटा छैन। मैले भने नि अब अहिले हजुरले पनि देखिरहनु छ, हरेक ठाउँमा चाहिँ सडक विभागले सबै सबै लेखिदिइरहेको छ।
त्यो निकाय जस्तो भयो,
हामीले केही काम गर्नु भने सरकारी निकायसँग चाहिँ अनुमति दिनुपर्ने चाहिँ त्यही हो, त्यो अनि अनुमति दिँदैन, अनि उसको दयामायामा चाहिँ हामीले विकास निर्माण काम गर्नुपर्ने हुन्छ।
अनुमति लिनु पर्यो, अनुमति दिँदैन फेरि उसले।
हेर्नुहोस्, तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ परागहरू हटाउन खोज्यौँ, तपाईँको चाहिँ हाम्रो महानगरपालिकालाई चाहिँ एउटा स्वच्छ सफा हराभरा स्वस्थ नागरिकहरूलाई पनि एउटा स्वस्थ दिने फोहोर त्यसैबाट हुन्छ नि, हामीले हटाउन लायौँ, अदालतबाट स्टे अर्डर आउँछ। हेर्नुहोस्, तपाईँको चाहिँ केही काम गर्नलाई अब जस्तो अब अहिले तपाईँ चाहिँ कबाडीको कुराहरू आइरहेका छन्, अरू तपाईँ चाहिँ विकृति विसङ्गतिको कुराहरू आइरहेका छन्।
हो हो हो
त्यसले गर्दाखेरि सबैभन्दा पहिला तपाईँको चाहिँ सरकारले, केन्द्रीय सरकारले स्थानीय सरकारलाई बलियो बनाउनलाई अधिकार सम्पन्न बनाउनुपर्छ। र हाम्रो काठमाडौँ महानगरपालिकालाई मैले सुरुदेखि नै भनिरहेको छु, तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ एउटा थियो नगरपालिका महानगरपालिका, अहिले छवटा छ। तपाईँको चाहिँ महानगरपालिका सम्बन्धी छुट्टै ऐन नियम कानुन नल्याइकन तपाईँको चाहिँ महानगरपालिका अधिकार सम्पन्न हुँदैन र महानगरपालिका अधिकार सम्पन्न नभइकन तपाईँको चाहिँ जनताले सोचे अनुसारको, चाहे अनुसारको, जनप्रतिनिधिले चाहे अनुसार पनि काम गर्न सक्दैन।
हो, राजधानी बन्दैन,
र राजधानीलाई तपाईँको चाहिँ एउटा राजधानीको रूपमा मेरो गौरव, मेरो पौरव, मेरो काठमाडौँ स्वच्छ सफा हराभरा स्वस्थ काठमाडौँ, ऐतिहासिक सहर काठमाडौँ नगर भन्ने जुन हाम्रो तपाईँको चाहिँ नाराहरू छ, ती नाराहरूलाई सार्थक बनाउन, ती नाराहरूलाई चाहिँ महानगरपालिकाको गल्ली गल्ली चोक चोकमा पुर्याउनलाई पनि तपाईँको चाहिँ महानगरपालिकालाई अधिकार सम्पन्न बनाउनु पर्दछ।
काठमाडौँ महानगरले काम गर्नुपर्छ सर। अब महानगर बलियो भयो भनेदेखि तपाईँहरूले काम गर्न सक्नुहुन्छ भन्ने त धेरै कामबाट देखिन्छ। तपाईँहरूले गरेको 2 वर्षमै चेन्जेस गरेर देखाउनु भयो तपाईँहरूले होइन? लामो समय कर्मचारी तन्त्र देख्नुहुन्छ तपाईँले होइन?
हजुर,
ब्युरोक्राट्सहरू यति धेरै चाहिँ अब काम नगर्ने कुख्यातहरू पनि त्यहाँभित्र छन्, भ्रष्टहरू पनि त्यहाँभित्र छन्। तपाईँको वडाभित्र रहेको एउटा सामान्य कुरा हेरौँ है, त्यो तिनकुनेको पुल होइन, त्यो तिनकुनेको पुलमा मान्छे पनि एकजना ज्यान गुमाउन बाध्य भयो होइन, ज्यान पनि गयो। त्यो डेट एक्सपायर भइसक्यो, त्यो पछिल्लो पुल, अगाडिको पुरानो पुल, पछिल्लो पुल बनाउनलाई वर्षौँ वर्ष लागिसक्यो। तपाईँले बनाएको भएदेखि कति समयभित्र बन्न सक्थ्यो ल भन्नुहोस्?
मैले बनाएको अब म तपाईँको प्राविधिक त होइन, अहिले भर्खर अस्तिको शनिबारमा तपाईँको त्यो त महानगरपालिका चाहेको वडाले चाहेको भए चाहिँ विदिन 5 इयर्सभित्रमा तपाईँको चाहिँ हामी त्यो बनाइसक्थ्यौँ, तपाईँको तयार हुन्छ भइसक्यो,
महानगरले चाहेको भए अथवा वडाले चाहेको भए ल तयार हुन्थ्यो। यो कति भयो? 15 वर्ष भयो, 15 वर्ष भयो गिज्याइरहेको छ हेर्नु त व्यवस्थालाई,
गिजाइरहेको छ। आकाशे पुल बनाउँथ्यौँ, त्यो तपाईँको चाहिँ त्यो पुल बनाउँथ्यौँ। अरू तपाईँको चाहिँ हामीलाई अधिकार दिनु पर्यो सरकारले, तिमी यो गर भनेर चाहिँ हामीलाई अधिकार दियो भने हामी गर्न सक्छौँ, we can do everything.
होइन त?
हजुर
तपाईँले गरेर देखाउनु भयो कि अब यो मौलिकतातिर नै ढल्काउँदै हुनुहुन्छ। लामो समयदेखि चाहिँ काठमाडौँको मौलिकता हराइरहेको थियो, तपाईँले मौलिकता फर्काउनु पनि भयो होइन?
हजुर
यो फल्चा निर्माण, यो गाडीमा पर्खिने यात्रु पैदल यात्रुहरूलाई बस्नको लागि पनि होइन, यो फल्चा निर्माणको सुरुवात तपाईँले गर्नुभयो महानगरपालिकाभित्रमै।
हजुर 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 होइन हजुर हजुर।
तपाईँ त नेवार त होइन, यो संस्कृति भनेको सबैको हो नि होइन सर? यो कसरी सुरु गर्नुभयो?
यस अब यो म तपाईँको चाहिँ समाजशास्त्रमा एमए गरेको मान्छे हुँ र मैले हिजो त जनताको घर दैलोमा भोट माग्न जाँदाखेरि नै म महानगरपालिकाभित्र तपाईँको चाहिँ म 31 नम्बर वडालाई चाहिँ एउटा म डिफ्रेन्ट तपाईँको चाहिँ वडा बनाउँछु भन्ने तपाईँको चाहिँ मेरो सोच थियो।
सुरु गर्ने सोच कसरी आयो? नयाँ नयाँ सुरुवात के, बिरुवा रोप्ने सुरुवात। हजुर,
तपाईँको चाहिँ त्यही अनुसार तपाईँको चाहिँ म भक्तपुरतिरै ऐतिहासिक तपाईँ कला संस्कृतिले भरिएको तपाईँको चाहिँ फल्चाहरू पनि हेर्थेँ, पाटनमा पनि म घुम्न जान्थेँ तपाईँको चाहिँ, किन त्यहाँ धेरै तपाईँको चाहिँ कला संस्कृतिहरू छन्, त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो हेर्न जान्थेँ। त्यो हेर्न जाँदाखेरि तपाईँको चाहिँ त्यो फल्चा पनि मैले देखेको थिएँ। त्यो फल्चा मैले कस्तो ठाउँमा पछि मल्टिपर्पज हिसाबले बनाएको छु। पानी पर्दाखेरि ओत पनि लाग्ने मिल्ने, तपाईँको बस स्टेसन पनि छ। अनि मैले ठ्याक्क अब अरू कसैलाई पनि कुनै निकायलाई पनि डिस्टर्ब नहुने किसिमको तपाईँको चाहिँ त्यो फल्चा बनाउने एउटा सुरुवात गरेँ। मेरो पनि तपाईँको अनुभव त थिएन, तर त्यो गरी त्यो यति तपाईँको चाहिँ प्रशंसा योग्य कि भयो कि तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले पनि सञ्चार मिडियाहरूले पनि त्यस्तै पुग्छ हो। अलिकति सानो छ छुट्टै कुरो, तर स्टार्टिङ त्यहाँबाट भयो। अहिले त तपाईँको लहरै चलेको छ, तपाईँको चाहिँ सबै ठाउँमा सुरुवात भएको छ। त्यो एउटा हाम्रो हो, त्यो हाम्रो कला हो, संस्कृति हो, त्यो नेपाल हो।
अन्त नगरपालिकाले नै सिके तपाईँबाट,
नेपाल भनेको तपाईँको चाहिँ बहुभाषा, बहुजाति, बहु भेष, बहु धर्म, तपाईँको चाहिँ बहु संस्कृति भएको हाम्रो देश हो। युनिटी अफ डाइभर्सिटी तपाईँको चाहिँ भए हुनाले तपाईँको चाहिँ त्यो हाम्रो एक किसिमले पहिचान हो, विदेशीहरूलाई देखाउने हाम्रो पहिचान पनि भयो। त्यस्तो पहिचान, त्यस्तो गौरवको विषयवस्तु बनाउँदाखेरि हामी गौरवान्वित पनि भएको छौँ र त्यसको सुरुवात अहिले सबै ठाउँमा भएको छ। अब अहिले त तपाईँको चाहिँ सबै ठाउँमा मेरै वडामा पनि मैले 3-4 वटा बनाउनको लागि बजेट छुट्याएको छु, हामी बनाउँदै गइरहेको।
त्यो भयो, त्यो सुरुवात भयो। अर्को बिरुवा रोप्ने सुरुवात गर्नुभयो होइन, फलफुलका बिरुवाहरू महानगरपालिका भयो पहिलो,
अनि अर्को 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 तपाईँको चाहिँ अब काठमाडौँ महानगरपालिका 31 नम्बर वडामा तपाईँको चाहिँ अब विभिन्न किसिमका नयाँ नयाँ कामहरू गर्ने सवालमा मैले तपाईँको सिभिल हस्पिटल साइडतिर तपाईँ अम्बा रोपेको छु, तपाईँको चाहिँ अनार रोपेको छु, नासपाती रोपेको छु। तपाईँको चाहिँ अरू पार्कहरूमा पनि अम्बा नासपाती उगेको छन्।
यो चराचुरुङ्गीले खाउन् भनेर होइन,
अब मान्छेदेखि लिएर चराचुरुङ्गी सबैले तपाईँको चाहिँ खाउन्, वेस्टेज किन गर्न सक्यो भने जे पनि हुन्छ भने एउटा देखाउनको लागि पनि हो। तपाईँको चाहिँ हामीले चाह्यो भने हाम्रो देशमा तपाईँको चाहिँ बाटोमा पनि फलफुल फल्छ है भन्ने किसिमको एउटा मेसेज पनि दिनको लागि अरू निकाय अरू नगरपालिकालाई पनि भनेर त हामीले रोपेको छौँ।
विदेशीलाई पनि हो नि यो त सन्देश।
त्यस्तै गरेर तपाईँको चाहिँ अब विकासको पूर्वाधारहरू सकिसकेपछि वडालाई चाहिँ तपाईँको चाहिँ एउटा ब्युटिफिकेसन, एउटा सौन्दर्यकरण गर्ने हिसाबमा तपाईँ चाहिँ काठमाडौँ महानगरपालिका 31 नम्बर वडाबाटै तपाईँको चाहिँ रङ तपाईँ चाहिँ वालमा रङ लगाउन सुरुवात गर्यो। त्यसको चाहिँ तपाईँको बिआइसिसी पछाडि, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पछाडि चाहिँ तपाईँ दुईवटा बाटाहरू थिए।
हो हो,
ती बाटोहरू चाहिँ तपाईँ लामो समयदेखि तपाईँ पिच भएका थिएनन् र जब हामीले चुनाव जितेर गयौँ, चुनाव जितेर गएपछि मेयर साहबको पहिलो बैठकमै तपाईँको हजुरहरूले हेर्नुभयो होला, तपाईँको चाहिँ त्यहाँ हामी दुईजना वडा अध्यक्ष थियो। एउटा तपाईँ 16 नम्बरको वडाको अध्यक्ष मुकुन्द रिजालले बैठक सञ्चालन सम्बन्धीमा केही कुराहरू भनिरहनु भएको थियो, अर्को म जुरुक जुरुक उठिरहेको थिएँ र म किन उठेको थिएँ, मेरो त्यो दुईवटा फाइलहरू तपाईँको चाहिँ महानगरपालिकामा अड्किएका थिए। त्यसले गर्दा मैले मेयर साहब मेरो यस्तो यस्तो छ, त्यो बाटोहरू पीडित छन्, त्यहाँका स्थानीय जनताले धेरै दुःख पाइरहनु भएको छ, धेरै धेरै तपाईँको धुलो र धुवाहरू खाइरहनु भएको छ। त्यसले गर्दा त्यो बाटो चाहिँ तपाईँको चाहिँ पिच गर्नको लागि फाइल अड्किएको छ, त्यो फाइल चाहिँ तपाईँ सदर गर्नु पऱ्यो भने म जुरुक जुरुक उठेको थिएँ। पछि त्यहाँको प्रशासकीय अधिकृतज्यूले पनि अन्तिममा चाहिँ काठमाडौँ महानगरपालिका 31 नम्बर वडाको चाहिँ तपाईँको चाहिँ फाइलहरू सदर भयो भने त्यसपछि हामीले टाइममै तपाईँ बाटो पिच गऱ्यौँ।
निर्णय भयो।
त्यहाँको स्थानीय जनताले ठुलो सहयोग गर्नुभयो, पब्लिक पार्टिसिपेट गरेर त्यो बाटो पिच गऱ्यो। बाटो पिच गरेपछि त्यो ठाउँलाई रङ्गाउने सवालमा चाहिँ तपाईँको चाहिँ सानो सानो कर्भ स्टोनमा तपाईँको हामीले पेन्टिङ गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ वालहरूमा चाहिँ तपाईँको रङ लगायौँ। त्यो यति तपाईँहरू जस्तो यो सञ्चार क्षेत्रका तपाईँको चाहिँ साथीहरूको सहयोगले तपाईँको चाहिँ यो फेसबुक मार्फत, तपाईँको चाहिँ युट्युब मार्फत त्यो बाटोहरू खिचेर तपाईँको चाहिँ विदेशमा पनि गयो, त्यो विदेशमा पनि त्यो बाटो प्रख्यात भयो। त्यहाँ तपाईँको चाहिँ युट्युबमा त आउने पत्रकारहरूदेखि लिएर तपाईँको चाहिँ यो फेसबुकमा सबै तपाईँको चाहिँ
हो होइन, हामी सपोर्ट गरिरहेका हुन्छौँ राम्रो कामको होइन सर। सर सँगसँगै अर्को यो फरक पाटो चाहिँ तपाईँको त्यहाँनिर तपाईँ जब नागरिकहरूलाई अप्ठ्यारो पर्न आउँछ होइन, मेरा नागरिकहरू चाहिँ स्वस्थ पनि हुनुपर्छ भनेर तपाईँ आफै चाहिँ कतिपय अभियानहरूमा म हिँडेको देख्छु क्या, तपाईँ आफै नेतृत्व गरेर एउटा वडा अध्यक्ष अथवा एउटा जनप्रतिनिधि चाहिँ कुनै पनि नागरिकलाई सरोकार रहने विषयको नेतृत्व गरेर होइन माइकिङ गर्दै आफै हिँडिरहेको देख्छौँ हामी उपभोक्ता हितका लागि होइन। यो खाद्य अनुसन्धान अथवा चाहिँ खाद्य परीक्षणको अवस्था कस्तो छ त्यहाँनिर होइन? नागरिकहरू सुरक्षाको जिम्मेवारी पनि तपाईँको हो नि। सामाजिक न्यायको अवस्था कस्तो छ? काठमाडौँ महानगरपालिकाको हेर्नुहुन्छ भन्दाखेरि तपाईँको कल सेन्टरबाट हजारौँ गुनासोहरू आउँछन्, त्यो गुनासोको सुनवाई कसरी हुन्छ र तपाईँले गुनासोको सुनवाई कसरी गर्नुहुन्छ? गुनासो पेटिका छ कि छैन त्यहाँनिर? गुनासोको सुनवाई कसरी हुन्छ? नागरिकहरूको सुरक्षाको ग्यारेन्टी सरोज ढकाल लिएको छ कि छैन?
अब तपाईँको चाहिँ महानगरपालिकामा तपाईँको चाहिँ हामीले गुनासो पेटिका राखेका छौँ, कल सेन्टर राखेका छौँ। त्यसले गर्दाखेरि 32 वडाबाट आउने तपाईँको जुन गुनासाहरू छन्, जुन जुन वडामा तपाईँको जो आएका छन् त्यहाँबाट तपाईँको चाहिँ हाम्रो मेयर साहबले पनि, मेयर साहबको सचिवालयबाट पनि र तपाईँको चाहिँ कर्मचारीहरूबाट पनि अध्यक्षज्यू यस्तो यस्तो आएको छ भनेर चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ पत्रबाट हुन्छ कि अथवा चाहिँ फोनबाट हुन्छ, तपाईँको चाहिँ त्यसको पनि तपाईँको जानकारी गराए अनुसार हामीले चाहिँ तपाईँ त्यो समस्याहरू समाधान गर्छौँ। जहाँसम्म मेरो 31 नम्बर वडामा तपाईँको चाहिँ गुनासो पेटिका छ, त्यो गुनासो पेटिकाहरू हेर्छु। त्यो गुनासो पेटिका आउनुभन्दा पनि तपाईँको चाहिँ मैले आफैले सोध्छु, तपाईँ कता उहाँ वडावासीहरूलाई, वडामा आउनुभएकोलाई उहाँको प्रत्यक्ष तपाईँको चाहिँ फर्म भर्नेदेखि लिएर नागरिकताको फर्म भर्नेदेखि लिएर सम्पत्ति कर तिर्ने फर्मदेखि लिएर फोटोकपी गर्नेदेखि लिएर एदेखि जेडसम्म फ्री पनि छ र म आफै गरिदिन्छु तपाईँको चाहिँ।
फ्री, त्यो फ्री हो
त्यसले गर्दा उहाँलाई कम्प्लेन हुने बाटै दिन्न।
सर? अब
कर्मचारीहरूलाई पनि तपाईँ चाहिँ कुनै कर्मचारीले दुःख दिएछ किन के भयो कसो नहुने कामै रहेछ भनेदेखि यो कागजपत्र तपाईँहरूको भएन, यो कागजपत्र लिएर आउनु सिधै छैन, केही पनि छैन।
त्यो घुस लेना देना त छैन नि सर, त्यहाँनिर छैन नि,
म आफै प्रत्यक्ष तपाईँ जनताले सोधेर कर्मचारीले तपाईँलाई दुःख दिए केही भने कसो भयो, कति टाइममा आउनुभयो, कति टाइममा यो काम भयो भने प्रत्येक तपाईँको चाहिँ वडावासीहरूसँग तपाईँको चाहिँ अप टु डेट भएर म आफै तपाईँको चाहिँ काम गर्ने भएपछि तपाईँको चाहिँ ती गुनासाहरू नै कम छन्।
अपडेट हुनुहुन्छ। हो हो हो,
र म भन्छु नडाटी भन्नु होला, तपाईँले हिजो मलाई भोट दिएको थियो, हिजो मैले यस्तो भनेको थिएँ, यस्तो वचन दिएँ, नदिए पनि दिए पनि नदिए पनि सबै जनताहरूलाई चाहिँ तपाईँको चाहिँ सोद्धाखेरि हामी वडा अध्यक्षज्यू तपाईँको वडाबाट हामी पूर्ण सन्तुष्ट छौँ, हामीले चाहिँ तपाईँको चाहिँ सेवा पाएका छौँ, हामीले खोजे अनुसारको जनप्रतिनिधिहरू हुनुभएको छ भनेर उहाँहरूसँग तपाईँ चाहिँ साक्षात्कार हुने कामहरू गरिन्छ।
भोट नदिए पनि गर्नु पर्यो सर।
जहाँसम्म आएर खोलाको तपाईँको चाहिँ सम्बोधनमा छन् र तपाईँको चाहिँ म आफै पनि तपाईँको चाहिँ खोलालाई पनि तपाईँ जोगाउनुपर्छ, खोलाको पनि सौन्दर्यता हुनुपर्छ र त्यो खोलाको किनारमा पनि
होइन, बालेन्द्र शाहले आफैले स्ट्याटस गरेर चाहिँ तपाईँहरूको पार्टीलाई पनि तपाईँहरूलाई माथि पनि केन्द्रित हुँदै, अनि तपाईँको त खोला किनारा पनि पर्छ धेरै भूभाग होइन, 20 मिटर बढाउँदाखेरि चाहिँ त्यसलाई रोक्नको लागि तपाईँहरू अभियानमा आउनुभयो भनेर उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ ललकार्नु पनि भयो होइन।
पर्छ।
के वास्तवमै 20 मिटरको अवधारणा, सर्वोच्च अदालतको 20 मिटरको अवधारणा, थप 20 मिटरको अवधारणा चाहिँ गलतै थियो सर? यो गलतै हो
होइन, सर्वोच्च अदालतले चाहिँ तपाईँको चाहिँ 20 मिटरको थिँदै थियो, 20 मिटर अरू छोड्नुपर्छ भनेर चाहिँ सर्वोच्च अदालतले यो लामो समयदेखि तपाईँको चाहिँ अदालतमा विचाराधीन भएको चाहिँ बुन्ताको चाहिँ निर्णय गरेको छ।
त्यो थप 20 मिटर
त्यो निर्णय भइसकेपछि तपाईँको चाहिँ हाम्रो महानगरपालिकाबाट पनि एउटा सूचना चाहिँ तपाईँको प्रकाशित भएको थियो। त्यसले गर्दाखेरि त्यो 40 मिटरको जाँदाखेरि चाहिँ तपाईँ धेरै बासिन्दाहरूको चाहिँ तपाईँको चाहिँ अब एकातिर तपाईँ चाहिँ खोलाको हामीले खोला पनि बचाउनुपर्छ, अर्को कुरो तपाईँको चाहिँ त्यो 40 मिटर गर्दाखेरि धेरै तपाईँको चाहिँ बासिन्दाहरू तपाईँको चाहिँ महानगरपालिकाको धेरै बासिन्दाहरूको उठीबास पनि हुने भए हुनाले त्यो तपाईँ जुन निर्णय आएको थियो त्यो निर्णयको लागि चाहिँ एकचोटि पुनरावलोकन गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ हामीले पनि हामी जनप्रतिनिधिले पनि विचार गऱ्यौँ।
घरबार विहीन हुने स्थिति
त्यसले गर्दाखेरि त्यसैको लागि भनेर अब हामीले सिग्नेचर क्याम्पिङ पनि गऱ्यौँ। म आफै पनि तपाईँको चाहिँ खोलाको किनारमा तपाईँको नागरिकहरूलाई बचाउनुपर्छ, खोलाको सौन्दर्यता पनि हुनुपर्छ, खोलाको पनि रहनुपर्छ, खोला पनि बग्न पाउनुपर्छ, खोलाले पनि आफ्नो सिमाना र आकार चाहिँ तपाईँको चाहिँ लिन पाउनुपर्छ, उसको पनि सिमाना छ नि त, ऊ बग्न पाउनु पर्ने उसको पनि राइट्स हो नि, अधिकार हो नि त खोलाको पनि तपाईँको चाहिँ त्यो छ। अर्को कुरो तपाईँको चाहिँ त्यही खोलाको किनारमा बस्ने नागरिकहरूको पनि जीवधनको तपाईँको चाहिँ सुरक्षाहरू हामीले गर्नुपर्छ, उहाँहरूको प्रपर्टीको पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने तपाईँको चाहिँ म आफै पनि माइकिङ गरेर तपाईँको चाहिँ उहाँहरूको लागि तपाईँको चाहिँ गोलबन्द गरेर हामी अगाडि बढिरहेका छौँ, गरेका छौँ।
अन्त सबल पनि हुनुभयो तपाईँहरू।
अब खोलाको तपाईँको चाहिँ सौन्दर्यका लागि खोलाको दायाँ बायाँ हामीले रुखहरू पनि रोपिरहेका छौँ। खोलामा अहिले फोहोर फाल्नलाई चाहिँ रोकिएको छ। अब तपाईँको
बागमतीको सभ्यताको किनारमा तपाईँहरू हुनुहुन्छ होइन, बागमती भनेको सभ्यताको जननी पनि हो कि बागमतीको सभ्यता फर्काउन होइन को चाहिँ तपाईँको सरोज ढकाल सबल होला त सर? के लाग्छ तपाईँलाई?
अब
तपाईँको एरियाभित्र पर्ने बागमतीको सभ्यता
मेरो खोलाको किनारा तपाईँ सिनामङ्गलको पुलदेखि लिएर तपाईँको चाहिँ यता आएर शङ्खमूल पुलसम्म छ तपाईँको। त्यो पुलमा तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ 350 मिटर जति बाटो हामीले पिच गऱ्यौँ। त्यो बागमतीको तपाईँको त्यो थियो, बागमतीमा डेलिगेसन पनि गयौँ।
हो हो
बागमतीले पनि तपाईँको चाहिँ लामो प्रयासपछि तपाईँको त्यो बाटो पिच गऱ्यो। त्यसको लागि पनि वडा र तपाईँ बागमतीको एउटा समन्वयमा तपाईँको चाहिँ ती कामहरू भए। अहिले पनि तपाईँको चाहिँ त्यहाँ भगाभग बागमतीले चाहिँ तपाईँको चाहिँ आफ्नो क्षेत्रभित्र भएको विकास निर्माणको कामहरू गर्दैछ। अब तपाईँको यतापट्टि आएर पार्क पनि अब चाँडै नै तपाईँको पार्कको काम पनि चाँडै नै अब सुरुवात हुँदैछ। 32 नम्बर वडाको जस्तो तपाईँ पार्कको काम पनि चाँडै नै सुरुवात हुन्छ भने मलाई बागमतीको चाहिँ निर्देशक तपाईँको चाहिँ नारायण प्रसाद भण्डारीज्यूसँग अस्ति म भेट्न जाँदाखेरि उहाँले भन्नुभएको छ। त्यसले गर्दा त्यो बागमतीको ब्युटिफिकेसनको लागि, सौन्दर्यताका लागि हामी जनप्रतिनिधिहरू दत्तचित्त भएर लागिरहेको छौँ। बागमती हामी डेडिकेट भएर लागिरहेको छौँ बागमतीलाई चाहिँ।
डे बाई डे लागिरहनु भएको
तपाईँ मलाई त तपाईँ त्यो बागमतीमा त डुङ्गा तपाईँ चलाउने तपाईँ योजना छ, हेर मेरो बागमती कस्तो छ भनेर तपाईँ सारा टुरिस्टहरूलाई एट्र्याक्सन गर्ने तपाईँको चाहिँ मेरो चाहना छ। हामी त्यही अनुसार काम गरिरहेको छौँ। फोहोर फाल्न दिएको छैन। अहिले बागमतीको दायाँ बायाँहरू पनि फलफुलहरू रोप्ने, हरियाली बढाउने र त्यसको एउटा एट्र्याक्सन तपाईँको छ, त्यसको एट्र्याक्सनमा चाहिँ तपाईँको चाहिँ हामी लागिरहेका छौँ। त्यसले गर्दा बागमती सरसफाइ अभियानहरू, अब बागमती सरसफाइ अभियानै हामीले पनि सुरुवात पनि गरेको छौँ।
सर? हो हो, होइन तपाईँ कुचो लिएर हिँडेका मैले हामीले दृश्य पनि देखिरहेका छौँ होइन,
हामी बढार्दै कुचो दिँदै हिँडिरहेका छौँ। त्यसले म एउटा जनताको सेवक हुँ तपाईँको चाहिँ। त्यसले जनताको सेवा जे गर्दाखेरि चाहिँ तपाईँ जनतालाई सेवा दिन सकिन्छ। त्यसैमा मेरो यो जीवन त तपाईँको चाहिँ एक्लो छु, त्यसले गर्दा मेरो यो जीवन नेपाल राष्ट्र र नेपाली समाजको लागि डेडिकेसन गरे हुनाले म काम सानो ठुलो भन्दिनँ। फेरि म वडा अध्यक्ष भने 2 दिनको हेर्नुहोस् तपाईँको चाहिँ तेस्रो दिन त म रोडमै आउँछु, today I on chair tomorrow I go on road तपाईँको चाहिँ। त्यसले गर्दाखेरि म तपाईँको चाहिँ म वडा अध्यक्ष भनेर कुर्सीमै बसेर घुम्ने कुर्सीमा बसेर मात्र बस्ने वडा अध्यक्ष होइन, म त बडानीदेखि लिएर सारा के कामकाज गर्ने हो। अर्को कुरो अस्ति दसैँ तिहारमा पनि तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको स्वास्थ्यसँग रिलेटेड भएको खाद्यान्नहरूको पनि म तपाईँको चेक गर्दै हिँडिरहेको थिएँ र एउटा तपाईँको चाहिँ होस्टेलमा पनि गएको थियौँ, त्यहाँ कम्प्लेन आउन गएको थियौँ। अब त्यो तपाईँको चाहिँ मिडियामा पनि आएको छ, चेकिङ गरेको छ।
मैले हेरिरहेको छु।
अन्यत्र क्षेत्रमा पनि कम्प्लेन आएको बेलामा पनि नआएको बेला नै हामी छड्के तपाईँको चाहिँ जाँच गर्छौँ, तपाईँको चाहिँ खानाहरूको तपाईँको चाहिँ निरीक्षण गर्छौँ, नागरिकको सुरक्षाको लागि ग्यारेन्टी गर्छ।
नागरिकको सुरक्षा ग्यारेन्टी दिएको छ,
अर्को कुरा तपाईँको चाहिँ नागरिकको सुरक्षा वडा जनप्रतिनिधिको नाताले पनि सामाजिक न्यायको लागि पनि हामी दत्तचित्त भएर लागेको छौँ।
सामाजिक न्याय सुनिश्चित छ,
त्यस कारण अब मेरो हाम्रो तिनकुने प्रहरी कार्यालयलाई पनि तपाईँको चाहिँ प्रहरी कार्यालयलाई आवश्यक पर्ने तपाईँको चाहिँ भौतिक पूर्वाधारहरूको पनि सहयोग गरेको छौँ।
सहयोग गरेको छ है सर।
तपाईँको चाहिँ सिसी क्यामेरा ती राखेको छ।
अब हो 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 हो
तपाईँको चाहिँ डिएसपी साहब र तपाईँ हामी जनप्रतिनिधि र सुरक्षाकर्मी बिच अन्तर्क्रिया भइरहेको छ, कार्यक्रमहरू भइरहेको छ।
होइन तपाईँले अब हो
त्यसले गर्दाखेरि तपाईँको चाहिँ नागरिकको सुरक्षाप्रति पनि हामी अत्यन्त संवेदनशील भएर लागेका छौँ।
सर अब यो अर्को हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। यो राष्ट्रिय नेतृत्वहरू तयार गर्ने कारखाना पनि हो स्थानीय सरकार भनेको हो होइन। अब भोलिका सफल मन्त्री, सफल सांसद र सफल प्रधानमन्त्री नै बनाउन पनि सक्छन् स्थानीय सरकार। त्यसो भने काठमाडौँ, किनकि दक्षिण कोरियाको एउटा अभ्यास हेर्नुहुन्छ भने दक्षिण कोरियाको राजधानी सोलका मेयरहरू चाहिँ प्रायः राष्ट्रपति हुन्छन् यहाँको अभ्यास अनुसार होइन। भोलिका प्रधानमन्त्रीहरू, भोलिका सांसदहरू तपाईँहरू पनि हो होइन।
हजुर
तपाईँको रहर, अबको रहर चाहिँ मेयर कि मन्त्री?
हजुर, म यही पदमा चुनाव लड्छु अथवा यही भन्ने होइन, म पार्टीको एउटा अनुशासित सिपाही हुँ।
तपाईँको रहर चाहिँ, तपाईँको इच्छा चाहिँ
मेरो रहर भने म जनताको सेवक हुँ, पब्लिक सर्भेन्ट भएर म जनताको नेपाल राष्ट्र र नेपाल राष्ट्र र नेपाली समाजको उन्नति प्रगति, सुखी नेपाली समृद्ध नेपाल बनाउन चाहिँ लागेको एउटा तपाईँको चाहिँ कार्यकर्ता हुँ, म नागरिक हुँ।
दुईटा मध्येमा रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ तपाईँले?
त्यसले गर्दाखेरि मलाई यो पदभन्दा पनि अब मन्त्री पद र मेयर पद रोज्नु पऱ्यो भने म मेयर पद रोज्छु। तपाईँको चाहिँ म मन्त्री पद रोज्दिनँ।
अर्को प्रश्न तपाईँलाई, अब अहिलेका मेयर होइन, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह कि पूर्व मेयर? तपाईँ त दोस्रो पहिलो कार्यकालमा आउँदाखेरि तपाईँको मेयर चाहिँ एमालेबाटै निर्वाचित हुनुहुन्थ्यो होइन, उहाँ विद्यासुन्दर शाक्यजी। विद्यासुन्दर शाक्य कि अहिलेका हालका मेयर बालेन्द्र शाह? ल भन्नुहोस्, तपाईँ रोजाइमा को?
अब होइन रोजाइमा भन्दाखेरिमा तपाईँको चाहिँ अब 46 सालको परिवर्तनपछि पियर सिंह हुनुभयो, तब त्यसपछि पहिलो मेयर, त्यसपछि तपाईँको चाहिँ केशव स्थापित हुनुभयो, अनि विद्यासुन्दर शाक्य र तपाईँको चाहिँ अहिले बालेन शाह आउनुभएको छ। चारैजना मेयर तपाईँको चाहिँ मेरो लागि तपाईँको चाहिँ उत्तिकै हो, किनभने सबैजनाले चारैजना मान्छेले त तपाईँको हेर्दाखेरि आफ्नो छन्।
अनि काम गर्ने स्टाइल हेर्दाखेरि
तपाईँ जस्तो तपाईँ विद्यासुन्दर शाक्यको पालामा काम गर्नुभयो, प्रचारमा आउनु भएन। तपाईँको चाहिँ विद्यासुन्दर शाक्यको पालामा पनि तपाईँको चाहिँ अहिलेको पूर्वाधारहरू धेरै भएको हुन्। तपाईँको जस्तो तपाईँको चाहिँ बुमरको कुरा भयो, एम्बुलेन्सको कुरा भयो, दमकलको कुरा भयो तपाईँको चाहिँ, त्यसले गर्दाखेरि रानी पोखरी भयो, कमल पोखरी भयो, धरहरा भयो, काष्ठमण्डप भयो, तपाईँको चाहिँ उसमा आएर गङ्गालालमा चाहिँ अक्सिजन प्लान्टहरू भयो धेरै। जस्तै हामीले वडामा पनि 10-10 करोड रुपियाँको चाहिँ बजेट दिए उहाँकै पालामा आएको हो। अर्को कुरो तपाईँको चाहिँ वडा नयाँ वडा कार्यालयहरूको पूर्वाधार भयो। अब अहिले त्यसैलाई चाहिँ त्यही पूर्वाधारहरूलाई चाहिँ तपाईँको चाहिँ अहिलेको साहबले गर्नुभएको छ हो। अर्को तपाईँको जोस जाँगर तपाईँको चाहिँ सबैमा छ। भोलि अब हामी अहिले तपाईँको चाहिँ कछुवा गतिमा होइन, खरायो गतिमा चाहिँ हामी चाहिँ तपाईँ विकास निर्माण गरिरहेको छौँ, दौडिरहेको छौँ। त्यसले गर्दाखेरि कामहरू हिजोदेखि हिजो तपाईँको पियर सिंहको पालादेखि अहिले मेयर साहबको पालासम्म
हो, हस् सर, अब अन्तमा काठमाडौँ आधुनिक काठमाडौँ कि सांस्कृतिक काठमाडौँ, तपाईँ ट्याक्कै अन्त्यमा छोटोमा सर सिधै
इतिहास झल्काउने, इतिहासलाई इतिहासको सम्वर्धन गर्दै मूल्य मान्यता, निष्ठा, सिद्धान्त, आदर्शलाई तपाईँको सम्मान गर्दै ऐतिहासिक पहिचान हुँदै पुरानो विकृति विसङ्गति गर्दै आधुनिक र तपाईँको चाहिँ ऐतिहासिक भएको सम्मिश्रण काठमाडौँ
बनाउन सकिन्छ होइन? यो अभियानमा सरोज ढकाल छ।
बनाउन सकिन्छ। यस छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको एक सेकेन्ड पनि नागरिकको सेवाभन्दा बाहिर नजानुहोला। तपाईँको प्रत्येक समय चाहिँ नागरिकको सेवामा खर्च गर्नुहोला। तपाईँको बाँकी कार्यकाल तपाईँ युरोपका धेरै ठाउँहरू घुम्नु भएको छ, त्यस्तै सुन्दर बनाउनु होला र काठमाडौँको मौलिकता झल्काएर देशको राजधानी आउनका लागि सबैलाई विश्व अन्तर्राष्ट्रिय समुदायलाई पनि आकर्षित गर्ने वातावरण तपाईँले आफ्नो वडाबाट सुरुवात गर्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना छ। Thank you so much sir.
धन्यवाद। हामीले गरेको कामहरूको बारेमा तपाईँको चाहिँ यसरी तपाईँको लोकप्रिय यो टेलिभिजन मार्फत जनतालाई सूचित गराउने, हामीले गरेको कामको बारेमा तपाईँ जानकारी गराउने जुन अवसर दिनुभयो, तपाईँको यो लोकप्रिय यो टेलिभिजन र तपाईँको यो एकदमै लोकप्रिय टेलिभिजन, यो टेलिभिजनले राष्ट्र र तपाईँको चाहिँ नागरिकको, देश र जनताको तपाईँको चाहिँ पक्षमा तपाईँको चाहिँ सदैव तपाईँ समाचारहरू सम्प्रेषण गर्न सकोस् र तपाईँको चाहिँ एउटा स्वच्छ सफा निडर भएर चाहिँ तपाईँको चाहिँ तपाईँ पनि तपाईँको भविष्यमा अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
Thank you so much. आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले काठमाडौँ रूपान्तरण गरिरहेका एकजना योद्धासँग कुराकानी गऱ्यौँ, एकजना अभियन्तासँग कुराकानी गऱ्यौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष सरोज ढकालज्यूसँग कुराकानी गऱ्यौँ। उहाँले हुङ्कार गर्नुभएको छ कि काठमाडौँ बनाउन सकिन्छ, काठमाडौँ निर्माण गर्न सकिन्छ र काठमाडौँ निर्माणका लागि हामीले अधिकार पाउनुपर्छ, महानगरपालिकाले चाह्यो भने गर्न सक्छ भनेर उहाँले आँट पनि गर्नुभएको छ। उहाँ जस्ता आँटिला र हिम्मतिला जनप्रतिनिधिहरू सबैजना हुने हो भने काठमाडौँले मुहार फेर्न सक्छ, काठमाडौँले वास्तवमै राजधानी भएको चाहिँ परिचय स्थापित गर्न सक्छ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।